हामी यसरी यो विश्वकै अग्लो झोलुङ्गे ब्रिजमा हामी यहाँबाट यसरी प्रवेश गरिन्छ।
This is the world longest suspension bridge. यो विश्वकै लामो
लामो यो जुन पुलमा दिपक भाइ अगाडि अगाडि, दीपक सर अगाडि अगाडि हुनुहुन्छ र म पछाडि पछाडि यो झोलुङ्गे पुलमा
झोलुङ्गे पुल हो। नेपालको बागलुङ जिल्ला र पर्वत जिल्ला जोड्ने पुलको रूपमा यसलाई लिएको छ।
जोड्ने।
निकै मनमोहक दृश्य यहाँबाट हामी देख्न सक्छौँ। तल कालीगण्डकी नदी सुसाइरहेको छ, हरियो वन देख्न सक्नुहुन्छ। वनभित्र बागलुङ कालिका मन्दिर, यो नेपालको असाध्यै
तलबाट हाइवे पनि बाटो भएको छ। तर विश्वकै एकमात्र शालिग्राम नदी, शालिग्राम पाइने नदी पनि यहाँ तल भएको कारणले यो पुल अत्यन्तै धार्मिक हिसाबले पनि, धार्मिक पर्यटनको हिसाबले पनि यो अत्यन्तै रमणीय, ल हिँडेका थियौँ बन्धु, अत्यन्तै राम्रो छ।
हाइवे बाटो यो अगाडि
ल भनका।
निकै हल्लिएको छ पुल, तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई भिडियोमा हेरेर पनि तपाईँले महसुस गर्न सक्नुहुन्छ, यो पुल निकै हल्लिएको छ। लामो भएको कारणले गर्दाखेरि पनि यस्तो भएको हुन सक्ने हामीले अनुमान लगाउन सकिन्छ। निकै घुइँचो, निकै चाप हुने गर्छ यो पुलमा। आन्तरिक पर्यटकहरूले यो पुल भरिभराउ हुने गर्दछ। हामी तल देख्न सक्छौँ निकै मनमोहक वृक्षहरू, हरिया वृक्षहरू रहेका छन्। त्यसै गरी हाइवे हामी देख्न सक्छौँ।
है जाने अघि जाने पछि जाने।
देख्न सकिने कालिका मन्दिर यसमा यहाँ कालिका मन्दिर रहेको छ। यो बिचमा पर्वत जिल्ला बागलुङ जिल्ला रहेको छ यसलाई।
यो काली नदीको विषयमा पनि तिमीले अलिकति थोरै बताइदिनु भयो भने दिपकजी, हाम्रो च्यानल हेर्ने मान्छेहरूलाई पनि सजिलो हुन्थ्यो।
यो कालीगण्डकी नदी चाहिँ विश्वमै शालिग्राम शिला पाइने नदी हो। मुस्ताङबाट सुरु भएर यो नदी नारायणीसम्म गएर मिसिने गरेको छ। राफ्टिङको हिसाबले यो नदी निकै नै प्रयोगमा आएको पाइन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूले यस नदीमा राफ्टिङ गरेर आनन्द लिने गर्नुहुन्छ। बर्खाको बेला रहेकाले यो नदीको बहाव अहिले बढिरहेको हामी पाएका छौँ। यो नदीको माथि यसरी पुल बनिरहँदा पर्वत जिल्लाको पाङ नागलिबाङ निवासी जनताहरूलाई बागलुङ बजारसँग जोडिनको लागि पुल
आफूले कृषिमा उत्पादन गरेका सामग्रीहरू पनि
सहज भएको छ। विभिन्न कृषिजन्य सामग्रीहरूले पनि बजार पाउने अवस्था यो पुलले सिर्जना गरेको छ। साथै बजारमा अध्ययन अध्यापन गर्न चाहने
कति हल्ला।
धौलागिरी अञ्चलको एकमात्र आङ्गिक क्याम्पस धौलागिरी बहुमुखी क्याम्पस यहाँ माथि रहेको छ। सल्लाहघारीभन्दा अलिक थोरै माथि। उक्त क्याम्पसमा अध्ययन गर्ने पुल चाहिँ निकै हल्लिरहेको महसुस हामी गरिरहेका छौँ। बहुत हल्लिन्छ यो पुल। एडभेन्चर।
पुल गर्नको लागि पनि
हामी पारी नै पुग्छौँ, हामी पारी नै पुग्छौँ। यो पुलको विशेषमा हामी विशेष तपाईँलाई हामी पारी नै पुगेर हामीले
निकै नै हल्लिएको छ। तपाईँले देख्न सक्नुहुन्छ बेनी जाने हाइवे यो हो। यो बाटो हुँदै हामी बेनी पुग्छौँ। मुस्ताङको बाटो पनि, मुस्ताङ जाने बाटो पनि यही हो। हामी यहाँबाट बेनी पुग्छौँ। बेनीबाट चाहिँ नि मुस्ताङको लागि यहाँबाट जान सकिन्छ। त्यसै गरी यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले यो पर्वत जाने बाटो हो। उता कुनामा देख्न सक्नुहुन्छ, सायद क्यामेराले ढाकेको छ भने त्यो कालीगण्डकी करिडोर हो। बाग्लुङ जिल्लाको दक्षिण भेग जोड्ने कालीगण्डकी करिडोर हामी देख्न सक्छौँ। आज कोरोनाको महामारीको कारणले गर्दा पुलमा त्यति धेरै आवत जावत भएको हामीले पाएका छैनौँ। मात्रै मान्छेहरू व्यापारिक हिसाबले पनि अब यो पुल व्यापारिक हिसाबमा
व्यापारिक दृष्टिकोणले पनि पर्वत पाङमा रहेका जनताहरूलाई अत्यन्तै सजिलो पर्ने यो पुल। यो पुलले गर्दा कृषिसँग दुग्धजन्य पदार्थहरूलाई पनि बागलुङ बजारसम्म ल्याइ पुर्याएर आफूले जीविकोपार्जन गर्न सक्ने जुन खालको यो पुलले वातावरणमा ल्याइरहेको छ, हामीलाई माथि यसरी देखाइरहेको छ।
तपाईँले देख्न सक्नुहुन्छ बादलले ढाकेको पञ्चकोट
माथि बादलले ढाकेको सानो छ पञ्चकोट छ होइन, पञ्चकोटदेखि त्यहाँ पाँचवटा कोटहरूले बनेको जुन ठाउँ छ त्यहाँ पनि रमणीय स्थल छ। यता भैरवस्थान मन्दिर देख्न सक्नुहुन्छ तपाईँले, धेरै माथि त्यो बादल मुनि धेरै माथि पर्छ यसको ब्याकग्राउन्ड पनि। यता तपाईँको कालीगण्डकी करिडोर जाने यो खनिएको बाटो जुन छ त्यहाँबाट कालीगण्डकी करिडोर यो छिरेको छ, त्यहाँबाट हामी बलेवा एयरपोर्टसम्म पुग्न सक्छौँ। हुँदै हामी काली गण्डकीको जुन पुल, यो विश्वकै अग्लो भनिएको पुल, लगभग लगभग हामी बिचतिर आइपुगेका छौँ। र हामीले
करिब 10 मिनट जति लाग्छ यो पुल तर्नको लागि।
यो पुलको जुन खालको हामी यहाँ आइपुगेका छौँ, पुलको पारी
567 मिटर यो चाहिँ लामो छ यो पुल, लगभग आधी किलोमिटर।
धेरै मान्छेहरू ओहोरदोहोर गर्दा यो पुल हल्लिएर सामान्य मान्छेहरूलाई यसलाई गाह्रो हुने, हिँड्नको लागि पनि गाह्रो हुने अवस्था छ।
हल्लिरहेको छ होइन पुल? यो हाइवेमा ट्र्याक्टर गुडिरहेको छ। हामी पुल एकदमै हल्लेको कारणले म त बस्छु क्या हो, एकदमै हल्लिरहेको छ है साथीहरू। दसैँको दिनको मजा चाहिँ तपाईँले
पुल हामी पुल हल्लेर अगाडि बढ्न नसकिरहेको अवस्था छ। तैपनि हामी पारी जाने, पारीसम्म हामी अदुवाबारी पुग्ने हामी कोसिस गर्छौँ, हामीसँग जारी छ।
दादा
कोसिस जारी छ। खतरा हल्लिँदो रहेछ यार। बस्ने अन्त झन् उठ्नै सकिँदो रहेछ होइन, बस्ने अन्त उठ्नै सकिँदो रहेछ नि त।
तपाईँ एकपटक आउनै पर्ने पुल हो यो। विश्वकै लामो पुलमा तपाईँहरूको पाइला विश्वको लामो पुलले कुरिरहेको छ। कृपया समय मिलाएर तपाईँहरू, अहिले त कोरोनाको महामारी चलिरहेको छ देशमा, घरमै बस्ने सुरक्षित रहने कुरा छ। कोरोनाको महामारी केही कम भइसकेपछि तपाईँहरूले पनि यो विश्वकै लामो पुलमा आएर मनोरञ्जन लिन सक्नुहुनेछ। पुललाई चाहिँ तपाईँले तर्न सक्नुहुनेछ। भन्दै गर्दाखेरि पनि पुल निकै हल्लिरहेको छ। तस्बिर खिच्ने पाइन्छ यहाँ।
पुल तरेर वारी आइसक्यो अवस्था छ।